स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानभन्दा 48 घण्टा अगाडि मौन अवधि सुरु हुने गर्दछ। यो अवधिमा उम्मेद्वारले मत माग्ने वा अरू कुनै पनि किसिममा प्रचारका गतिविधि गर्न पाउने छैनन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार यो अवधिमा उम्मेद्वारका अतिरिक्त राजनैतिक दलहरूलाई सभा, सम्मेलन, गोष्ठी, भेला, अन्तर्क्रिया लगायत गतिविधि गर्न रोक लगाइएको छ। मङ्सिर 16 गते 37 जिल्लाका 44 स्थानीय तहका विभिन्न रिक्त पदमा उपनिर्वाचन हुँदैछ। 2 जिल्ला समन्वय समिति प्रमुख, 1 नगरपालिकाको प्रमुख, 1 उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 4 उपाध्यक्ष, 34 वडा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। 44 रिक्त स्थानमा निर्वाचन भए पनि 3 पद भने निर्विरोध भइसकेको छ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा कंग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा पनि कंग्रेसकी टीका कुमारी चौधरी निर्विरोध भएकी छिन्। त्यस्तै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरतीको एकल उम्मेदवारी छ। उपनिर्वाचनमा 162 मतदान स्थल, 293 केन्द्र तोकिएका छन्। यो उपनिर्वाचनमा 2,26,799 मतदाता रहेका छन्।